हेलो, तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ है मेरो भ्लगमा। आज फेरि म नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। अहिले भने चाहिँ बारीतिर घाँस कटाइ हुँदैछ होइन, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ तल चाहिँ घाँस चाहिँ होइन, भर्खर सुरु गरेको कटाइ हुँदैछ। तर आज मौसम भने चाहिँ यस्तो छ है, मौसम देख्न सक्नुहुनेछ एकदम चिसो होइन, किनभने मैले ज्याकेट पनि लगाइरहेको छु। घाम नलागेर चाहिँ यहाँ प्रब्लम छ हो, घाम नलागेर हो। अब आज पनि लाग्दैन होला घाम, हिजो पनि लागेन, अस्तिको दिन पनि त्यस्तो घाम थिएन, अलिअलि हल्का थियो। आजभन्दा झन् ट्याप्पै भएको छ होइन। कहिले पानी आउँछ त्यो चाहिँ थाहा छैन होइन, कहिले आउनु सक्छ, सायद भरे बेलुका आउँछ कि भोलि आउँछ, पानी चाहिँ आउनु चाहिँ आउँछ, किन यस्तो हुँदैछ होइन। भुइँचालो चाहिँ आइरहेको छ बारम्बार, कतिपल्ट आइसकिसक्यो। यस्तै छ यहाँ चाहिँ अहिले काम गराइ हुँदैछ हो। अब यहाँबाट गएर घर पनि काम छ। ए अब एकछिनमा भारी पुग्छ, त्यहाँबाट चाहिँ घरतिर लाग्नुपर्छ है। अहिले फिलहाल भने चाहिँ घाँसको भारी लिएर गइँदैछ हो। यस्तै छ, गर्नुपर्छ काम होइन। अब यो लिएर गएर चाहिँ एउटा घर गएर खाना खान्छु होइन, त्यहाँबाट चाहिँ घरमा काम छ। तपाईँलाई भएछ भने त्यो पनि देखाउने छु। अहिले भने चाहिँ भारी लिएर गइँदैछ। अब भने चाहिँ बिसाउने जग्गा आइपुग्न आँट्यो है यो भारीको। यस्तो छ हजम गर्नुहोस्, काम गर्नुहोस् होइन, धेरै पैसा कमाउनुहोस्। त्यो चाहिँ म पनि कमाइरहेको छु काम गरेर होइन, हजुर पनि कमाउनु होला। अन्त आमा बाउलाई चाहिँ खुसीसँग राख्नु होला है तपाईँहरूले पनि, मेरै जस्तो। यस्तो छ जिन्दगी हो, काम गर्नैपर्छ। म त एकछिन फुर्सद त छैन हो, काम गरेको गरेँ गरेको गरेँ, फेरि चाहिँ अलिक बस्नै हुँदैन, खालि काम मात्रै गर्नुपर्छ। त्यो चाहिँ तपाईँहरू पनि गर्नुहोस् है काम। अहिले भने चाहिँ घाँस पनि ल्याइसक्यो हो। अब चाहिँ यता घर गइँदैछ हो, एकछिनमा घर पुगिन्छ, त्यहाँबाट खानासाना खाइयो, त्यहाँबाट चाहिँ कामतिर जानुपर्छ। यस्तो छ यहाँको बाटो हो, बाटो यस्तो छ। अहिले चाहिँ हिँडेर गइँदैछ। यहाँबाट तपाईँको 4 देखि 5 मिनट आरामले हिँड्यो भने, तपाईँले कुदेर गयो भने 2 मिनटमा चाहिँ मेरो घर टक्रक्कै पुग्छ, टक्रक्कै। यस्तो चाहिँ उता चाहिँ फेरि कच्ची रोड छ है, यता मात्रै हो पक्की, उता चाहिँ कच्ची रोड छ। यहाँदेखि उता चाहिँ कच्ची रोड पस्नुपर्छ। तपाईँलाई म त्यो पनि देखाउने छु है। यो मेरो घर चाहिँ यहाँबाट जानुपर्छ होइन। यहाँ गोलाइ छ, गोलाइबाट चाहिँ तेर्सो, यहाँबाट चाहिँ ट्याक्कै 2 मिनट आरामले हिँडेर कुदेर 1 मिनटमै पुग्छु म चाहिँ। यस्तो छ यहाँदेखि बाटो। अहिले भने चाहिँ यहाँ आइपुग्यो हो। यहाँबाट चाहिँ दुईवटा बाटो छ, एउटा उँधो जाने तेर्सो, एउटा उकालो जाने छ है। यो उकालोको बाटो ट्याक्कै मेरै घर पुगिन्छ। घरमै पुगेर बाटो चाहिँ टुङ्गिएको छ होइन। यो बाटो गयो भने चाहिँ अलिकति उकालो हिँड्नुपर्छ, तपाईँको हल्का सिँढी छ, उकालो हिँड्नुपर्छ। यो बाटो ट्याक्कै पुगिन्छ, गाडी चाहिँ जाँदैन हो। स्कुटीहरू चाहिँ अलिक मर्मत गरेर लान सकिन्छ, गाडी पनि लान सकिन्छ, तर अलिक बनाउनुपर्छ होइन, बाटो अप्ठ्यारो छ। गाडी जाने भए त मेरो घर बनाउँदाखेरि सामान बोक्नै पर्ने थिएन नि, मै पुगिहाल्थेँ कि, तर गाडी नगएर चाहिँ तलबाट सबै सामान बोक्नु पऱ्यो क्या, तपाईँको रड सिमेन्ट इँटादेखि लिएर सबै बोक्नु पऱ्यो। मेरो हतो भयो नि त्यति बेला घर बनाउँदा चाहिँ सबै बोकेको हो। यस्तो छ यहाँनिर। यहाँनिर चाहिँ बत्तीको उयो छ, ट्रान्समिटरहरू। अहिले भने चाहिँ यहाँ आइपुग्यो, तपाईँले देख्न सक्नुहुनेछ। अस्ति त तल्लोपट्टिको मात्रै गाडेको थियो, अहिले चाहिँ माथिल्लोपट्टिको पनि कम्प्लिट भएको छ होइन। अन्त मुनि चाहिँ कटिङ हुँदैछ। तपाईँको यत्रो बनायो भने त गजब होला नि त। तपाईँको यो बाँस देख्नुहुँदैछ, यहाँदेखि म चाहिँ घाँस खाने उयो बनाइदिउँ भनेको यति चाहिँ। यहाँदेखि त चाहिँ गाई राख्ने होइन, गाई बाँध्ने। यस्तो छ है, यस्तो छ है। बाँझो भयो भने अलिक कटिङ पनि गर्नुपर्छ होइन। ओ तल्लो खेतमा मल पनि बोक्नु छ, अब चाहिँ तलबाट मल ल्याउनुपर्छ खानासाना खाएर होइन। अब भने चाहिँ अहिले भने चाहिँ घरै मुनितिर आइपुग्यो होइन। काँक्रा चाहिँ मजाले आएछ है, निकै माथि माथि पुगिसकेछ। काँक्रा चाहिँ साँच्ची नै मजाले आएछ, तर रोप्नु पनि मजाले रोपेको नि त। यो बोराभरि चाहिँ अब तपाईँको मल मात्रै छ, डल्लै मल भरेको, टुप्पोमा अलिकति मात्रै माटो राखेको थिएँ मैले होइन। पर पनि हरियो न हरियो भएर आएछ। सेकेन्ड बोराको पनि त्यस्तै भएर आएछ। अझै थाङ्रा अझै कम्ती हुने रहेछ यसलाई चाहिँ, किनभने यो आँख्लाबाट चाहिँ तपाईँको यहाँ चाहिँ अलिक आएको छैन, आउँछ होला। आँख्लाबाट चाहिँ नयाँ हाँगा हाल्दैछ यसले, पलाउँदैछ होइन, नयाँ टुसा हाल्दैछ, मजाले आउँदैछ नि त। अब एक महिनामा चाहिँ फल्छ कि यो काँक्रा भनेको होइन। मजाले फल्दियो भने त कसैको लानु परेन नि त काँक्रा चाहिँ, घरकै लान पाइन्छ होइन। अझै रोप्नु पनि पर्छ, घरबाटै मजाले निकाल्नुपर्छ काँक्रा। सब्जी पुरा लगाएको छ मैले यसपालि है, भयो भने चाहिँ मजाले हुन्छ है यसपालि। मेथी लगाएको छ, धनियाँ लगाएको छ, पालकी लगाएको छ होइन, थुप्रो चिज लगाएको छ है। यस्तै चाहिँ गर्नुपर्छ होइन, गरेपछि चाहिँ फल चाहिँ पाइन्छ, तर अब ढिलो छिटो हुनु चाहिँ सक्छ है, गरी चाहिँ राख्नुपर्छ ल। अहिले भने चाहिँ म यहाँ आइपुगेको छु हो, भित्ता कटिङ हुँदैछ, चाहिँ गाईगोठको लागि हो। आज चाहिँ भित्ता कटिङ गर्छु, माटो पस्दै गर्छ, अलिक खाँदिँदै गर्छ होइन। अब एक दिनमा चाहिँ बनाउनु सुरु गर्नुपर्छ। यहाँ चाहिँ दुईवटा खाँबो थप्नुपर्छ, ऊ माथिल्लोपट्टि पनि तिनवटा खाँबो हाल्नुपर्छ होइन, दह्रै बनाउनुपर्छ। अब एकछिनमा चाहिँ मल बोक्नु जान्छु। तपाईँको अहिले 1 बजेछ, अब 10-15 मिनट चाहिँ म यहाँबाट निस्किन्छु। यस्तै छ मौसम, यस्तो छ हो। हो पारि मुन्थुङहरू सबै यहाँबाट देखिन्छ, भ्यू पोइन्ट चाहिँ दामी देखिन्छ यहाँबाट। यस्तो छ भ्यू पोइन्टहरू, यहाँबाट हेर्नु चाहिँ दामी छ। घाम लाग्दा अझै मजाले माथि कफेरहरू पनि देखिन्छ। आज दिन धुम्मेकाले गर्दाखेरि चाहिँ केही देखिएको छैन हो, तल तल मात्रै देखिँदैछ। यस्तो छ है यहाँनिर चाहिँ काम चल्दैछ हो। अब मल बोक्नु जाने एकछिनमा, यो माटो फ्याँकेर यो भित्ता अलिक सिधा चाहिँ गर्छु। मजाको जग्गा निस्किसकेँ गाईगोठको लागि चाहिँ। कटिङ गर्दा चाहिँ हत्तु हिँड्ने रहेछ माटो फ्याँक। अहिले के गर्नु, गर्नै पर्छ हो, यस्तै छ ल है, यस्तै छ। अहिले भने चाहिँ म यहीँनिर छु, पसिना पनि खतरा आइसकिसक्यो। अहिले भने चाहिँ फाइनल कटिङ अब सकिसकेको छ, तपाईँहरूलाई म त्यो पनि देखाउने छु है। यस्तो भएको चाहिँ देख्न सक्नुहुनेछ। गोठ बनाउने चाहिँ मजाको जग्गा आइसकेको छ है। तर उयो त्यो भित्ताकोदेखि छेउपट्टि खाँबो देख्नुहुँदैछ नि, यो यहाँदेखि उँभो चाहिँ घाँस खाने उयो बनाउने है। तपाईँको यो खाँबोदेखि यसको माथिल्लोपट्टि एउटा बस्छ बाँस है, यति चाहिँ घाँस खाने डोर बनाउने, अनि त्यहाँबाट उँधो चाहिँ गाई बस्छ, त्यतिमा ठिक्कै हुन्छ, मजाको बनिँदैछ। तर गाई चाहिँ अप्रेलमा ल्याउने हो, किन भन्दाखेरि अहिले घाँस सास पनि केही छैन। अप्रेलमा चाहिँ अलिक घाँस पनि पलाउँछ, अब मकै पनि छर्ने हो, मकै पनि उयो हुन्छ होइन। अप्रेलमा चाहिँ गाई ल्याउने, अप्रेल लास्टतिर हुन्छ होला। बनाउँदै गर्नुपर्छ बिस्तारै भ्याउँदा भ्याउँदा। हौ भने चाहिँ मल बोक्न लागेको, अब मल बोक्नु जानुपर्छ हो। यस्तै छ है। अहिले भने चाहिँ डोको लिएर हो मल बोक्न लाग्यो है। त्यहाँ यस्तो छ हो, मल बोक्न लागेको। कति भारी बोकिन्छ होइन, 5 बजीसम्म मात्रै बोक्ने, त्यहाँदेखि उता फेरि भ्याइँदैन, फेरि काम छ। यस्तै छ है। घाम चाहिँ लाग्ने कुरो छैन आज हो, बिहानदेखि होइन, हिजोदेखि धुम्मिएको छैन घाम। भोलि चाहिँ लाग्छ कि घाम, त्यो चाहिँ अब ग्यारेन्टी छैन होइन। पानी आउन खोज्दैछ, घाम लागेको छैन, यस्तो छ मौसम चाहिँ। अहिले भने चाहिँ खेतमै आइपुगेँ होइन, दुई भारी चाहिँ ल्याइसक्यो अहिले। अब कति ल्याइन्छ बेलुकासम्ममा होइन, देख्न सक्नुहुनेछ। यो त्यहाँ एक भारी छ, यहाँ एक भारी, एउटा घरलाई चाहिँ पुग्छ होइन, बोक्न डल्लै छ नि। तपाईँ यो माथिल्लो गरादेखि चाहिँ मजाले डल्लै हो तलसम्म, उतापट्टि पनि छ, डल्लै छ है बोक्नु चाहिँ। फेरि अर्को भारी लिनु गएको, यस्तै छ। अहिले भने चाहिँ लास्ट भारी यो मल हो, 6-7 भारी चाहिँ ल्याइएछ। यो लास्ट भारी हो, यो पुर्याएर चाहिँ अब घरतिर जाने होइन, किनभने 5 पनि बजिसकेको छ। भारी चाहिँ गरौँ छ, किनभने डोकोभरि ल्याएको हो नि त, किनभने एक ट्रिप ल्याउने झन्डै 20-25 मिनट लाग्दो रहेछ। अन्त बरु भरि लिएर आउने, आरामले आउने हो। डोको भरि छ, म चाहिँ बोराले गर्दा देखिएको छैन, भरि चाहिँ भरि छ। अब नजिक हो भने जस्तो भरि बोक्न सकिँदैन, किनभने घोप्ट्यायो भर्न पुगिहाल्नुपर्छ। टाढा चाहिँ अब हिँड्दा ओर्दा अलिक थकाइ मेटिहाल्छ नि त। तपाईँहरूले बोराले गर्दा देखिएको छैन, भरि चाहिँ भरि छ। अब चाहिँ लास्ट बारी होला। आजलाई चाहिँ सकेको होइन। यसरी बोकाइ हुँदैछ, यता पनि हाल्नुपर्छ, डल्लै छ होइन। अब पोहोर नहालेको जग्गा चाहिँ पहिला हालिहाल्छु। पोहोर चाहिँ मकै छराइ भएन, धान मात्रै रोपेको, आधी मात्रै मल हालेको, आधी हालेको भएन पोहोर हो। त्यो नहालेको जग्गा चाहिँ यसपालि हाल्छु। अनि पोहोर हालेको जग्गा चाहिँ पुग्यो भने पुगिहाल्यो, पुगेन भने चाहिँ यहाँ बाख्राको मल पाएको छु, बाख्राको जुत्तो भनौँ न, त्यो लिएर हाल्नुपर्छ होइन। अब भोलि बोक्नुपर्छ, पर्सि बोक्नुपर्छ हो। अहिले चाहिँ म घर गएको अब हो। ल है त सबैजनालाई आजको भ्लग म यहीँनिर एन्ड गर्छु है। फेरि म नयाँ भ्लग लिएर आउनेछु, त्यति दिनको लागि चाहिँ यो भिडियो हेर्दै गर्नु होला। Thank you.